ल श्रीमान ओडा अध्यक्षज्यू हेर्नुहोस्, 18 नम्बरको हालत यस्तो छ। पानीले टमाटम छ, जाने कताबाट हो, पानीको निकास छैन, पानीको निकास गरिदिनु पर्यो। ल हेर्नुहोस्, यो पानी जलमग्न भएको छ, यताबाट पनि उताबाट पनि बाटो यस्तो छ, कताबाट हुन्छ अब के गरी हुन्छ, यो गरिदिनु पर्यो पानीको निकास। अनि रोडहरू बनाइदिनु पर्यो। अब एकचोटि हजुर आउनु भएको छैन, एकचोटि आएर यसो हेरविचार गरेर यो पानीको निकास गरिदिनु पर्ने भयो। सबभन्दा मेन समस्या ओडा नम्बर 18 को हैन। ओडा नम्बर 18 मा यी यस्तो छ, हाम्रो पानीको निकास छैन, यसरी पानी भरिरहेछ, हामीलाई हिँड्दाखेरि गाह्रो भइरहेछ, बाइक न मान्छे केटाकेटी स्कुल जानलाई गाह्रो भइरहेछ। त्यसैले कसरी हुन्छ यो पानीको निकास छिटोभन्दा छिटो गरिदिनु पर्यो। यो 2 दिनको पानीले यहाँ गाह्रो बनाइसक्यो हजुर ओडा अध्यक्षज्यू। अब के गर्ने, यस्तो छ हालत। यो पानीले यो न कताबाट जानु छ न कताबाट जानु छ, यो पानी हेर्नुहोस् यसरी भरेछ यो 2 दिनको पानीले। अब के गर्नुहुन्छ, समाधान निकाल्नु पर्यो, कसरी हुन्छ के गरी हुन्छ, डोजर पठाइदिनु पर्यो। यो पानीले गर्दा हाम्रो स्कुलको साना नानी बाबुहरू स्कुल जानको लागि गाह्रो भइरहेछ होइन। ए अब यहाँनिर उँचो छ, उतातिर उँचो, यहाँनिरबाट डोजर हजुर लगाएर पानीको निकासहरू बनाइदिनु पर्यो। यो पानी यो यस्तो छ, यो बर्खाको समयमा अब अलि अगाडि गरिदिए भए हुन्थ्यो, यसो आएर एकचोटि घुमिदिए भए यस्तो हुन्थेन होला पहिल्यै। अब के गर्ने, ल हेर्नुहोस्, अब हामी निक्लिने कहाँबाट त भन्नु त। अब यहाँ यस्तो छ, यो हेर्दै जानुहोस्। ल अब यहाँबाट कसरी निक्लिने ल भन्नुहोस्। अब यहाँबाट यस्तो छ यो, अब यहाँनिर कि ह्यान्डपाइप हालिदिनु पर्यो कि त अब नाला निकालिदिनु पर्यो यताबाट। यसरी पानीमा जानु परिरहेछ, केटाकेटीहरूलाई गाह्रो छ होइन। ल यो हेर्नुहोस्, यस्तो छ हालत। अब कसरी निक्लिने भन्नु, घर सब डुबानमा परिसकेका छन् यहाँ। ल यस्तो छ अवस्था यहाँको गायत्री नगरको होइन। हरिकला खड्काको घरदेखि लिएर यो जमिल सिद्दकीको घरसम्म यस्तो छ। यो पानीको निकास चाहियो हामीलाई, सबभन्दा ठुलो समस्या मेन पानीको हो। ल हेर्नुहोस्, बस्ती डुबानमा परिसक्यो, अब आवत जावत गर्ने ठाउँै नै छैन, यस्तो बिजोग छ। ल हेर्नुहोस्, ल गर्ने के अब कहाँसम्म हुन्छ, हजुरले गरिदिनु पर्यो आएर सेवा सुविधा के कस्तो गर्ने हो। ल ल हेर्नुहोस्, यस्तो छ यो 20 नम्बर वडाको माननीय अध्यक्षज्यू। ल हेर्नुहोस्, हालत यस्तो छ, के गर्नुपर्ने कसरी गर्नुपर्ने यो हजुरले यसको समाधान गरिदिनु पर्ने भयो। हेर्नुहोस्, नत्र यो अझ एक दुई दिन आयो भने यहाँको बस्ती पनि डुबानमा परेर खत्तम छ। अहिले पनि डुबानमै छ, मान्छेको आवत जावत छैन, गाडीहरू यहाँ यसरी राखिरहेछन् मान्छेले, यस्तो हालत छ हेर्नुहोस्। ल अब यसको केही त विकल्प निकाल्नु पर्यो हजुर। ल यति भन्दै अवश्य पनि हाम्रो समस्या समाधान गरिदिनुहुन्छ होला भनेर आशा गर्दछौँ है। ल धन्यवाद।